तिम्रो नाम के हो? त झन् के होला सैली सैली दिदी हो बिमिदान गए। यता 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 यता। हेलो गाइज भन्थ्यो।
Hello guys.
तपाईँहरू सम्पूर्णलाई हाम्रो फुपूको लाइभमा स्वागत छ भन्न न, भन्न नभन्ने त तिनै चक्र कहाँ पुग्छ नाउरे थियो आफ्नो कथा पुग् भन्थे। हेलो नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ काशी गुरुङको अर्ग्यानिक ब्लगमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ सदाको चाहिँ फेरि पनि यस्तै भिडियोहरू ल्याएर आएको छु। आज चाहिँ म चाहिँ बेसी सहर नगरपालिका आइयो छु। के त अझ बेसी सहर नगर कति छ वडा नम्बर? बेसी सहर नगरपालिका वडा नम्बर 10 भाचोक गाउँतिर छु। आज चाहिँ हामी सबैजना गुरुङ भए पनि आफ्नो ठाउँ गाउँ अनुसारको रीतिरिवाज सबै एकदम फरक फरक हुँदो रहेछ। त्यस्तै गरी आज म तपाईँहरूलाई चाहिँ भाचोक गाउँको अर्गुङको एउटा छोटो भिडियो देखाउन चाहन्छु। हाम्रो माथितिर चाहिँ लामाहरू पढे पनि लामाहरूले चाहिँ कोक्यु भेडा राख्दैन भने चाहिँ यहाँको लामाहरूले चाहिँ भेडा पनि राख्दो रहेछ। त्यो चाहिँ एकदमै नौलो देखेँ होइन। हुन त मैले यहाँको अब त्यस्तो भयो भनेर नराम्रो भन्न खोजेँ होइन, तर छुट्टै अलिक छुट्टै खालको प्रकारको देखेँ। त्यही भएर तपाईँहरूलाई सानो देखाउन मन लाग्यो। अनि लास्टसम्म चाहिँ प्लको वरिपरि पनि लामाहरू अनि ज्वाइँहरू नाच्दो रहेछ। अलि छुट्टै किसिमको नयाँ गाउँमा र अलि नयाँ छुट्टै किसिमको रीतिरिवाजहरू देख्न पाएँ। त्यही भएर मैले तपाईँहरूको सामु यो सानो क्लिप लिएर आएको छु। हेर्नु है त, तपाईँहरूलाई पनि देखाउने छु।
यति थोरै
आई इजुरो कुवा खोजेको आरेको छ आरेमा।
तुर्को कुमा आज वो जामन्दी
त कान्छीले चाहिँ चिन्दो रहेछ फेरि। ए चिप्लो थिएन चाच्यो त। ए चिप्लो थिएन चाच्यो त्यति ख्या। ल चिप्लो थिएन यत्र अलगै रे छोडे कुयामा हेरेर। चिप्लो थिएन रे छोडे कुयामा चुर्क्या। आयो तर क्यो गयो मलाई यार क्यो। आमा आमा
भाचोक गाउँतिरको घरहरू चाहिँ एकदम पुरानो डिजाइनको, गाउँले पाराको यस्तो मनपर्ने घरहरू।
बोलाउन बाबु नानीलाई यता
आँगनहरू कति ठुल्ठुलो के, आँगन ठुल्ठुलो।
हेरेन।
आम्मामा।
यता हो नि, यता हो यता। फुल लु फुल। साथीहरू, आज चाहिँ हामी चाहिँ विशेष चाहिँ हाम्रो पाते दिदीको सासु आमा बित्नु भएको थियो। अर्गुङमा आएको पाते दिदीको घर, अर्गुङ घर। यहाँबाट चाहिँ दिदी र भाउजू जाँदै हुनुहुन्छ। म चाहिँ उहाँहरूको पछाडि पछाडि। यहाँतिर चाहिँ मकै पनि कति राम्रो भयो। ए नानी चौ आइयो के छ चौकी कर है। बाबु माथि हेरेर त। हेलो,
Hello.
तिम्रो नाम के हो रे भन्थ्यो बाबु माथि हेरेर?
You can
के रे, के गुरुङ?
Guru.
You can Gurung? चिप्लो थेमा गुरुङ हो तिमी? चिप्लागे गुरुङ हो तिमी? जाऊ है मुन चिप्लो त हाम्रो कुन ठाउँ चौकी तर खेको उही दिसी नि सुनि बेले बाजु बिहा सुन्ने। लु भाचोक गाउँ, भाचोक गाउँ आइनि भाचोक।
हाम्रो त
आमा कति छाबा उष्ट ए फुल कुम्ली खान र
कुमले ऊ त्यहाँ।
कुम्ली यहाँबाट त धेरै ठाउँ देखिँदो रहेछ, तर आज मौसम एकदमै
ए कुम्ले यो चाहिँ आकाश
ए अँ उ त्यहाँ कुम्ली कलबारीमा ए खासु के जरो के केसरी आएर फेरि ङै खासु कोलमरे ए खासु कोलमरे मथे त प्रिया बा ए
होइन उ त्यहाँ खासुर गुम्बा मन्दिर त
खासुर खासुर गाउँ। आज मौसमी जलवायु प्रदूषणले गर्दाखेरि केही पनि देखाएको छैन।
मैले त भेटेँ छैन झन्, बाबुले पो बर्थडे आएको भन्छ।
बेसी सहर बजार।
अनि त्यहाँबाट चाहिँ के अरे एकछिन यहाँ पनि आउनुभएको हो के? अनि एकछिन आएर जानुभयो, कता जानुभयो थाहा छैन। हजुर के र
दाइको नजिक बस्ने,
के गर्ने रे, के चाहियो?
दाइनिर बस्ने। ए चप्पल चाहियो नि।
अब मान्छे न सान्छेको चप्पल यो र कस्तो अन्त जुत्ता र
तिम्रो नाम के हो? हजुरको नाम भन्नुहोस् त। हजुरको नाम के हो भन्नुहोस् न, भन्नुहोस् न हजुरको नाम के हो? हजुरको नाम के हो? गोरीमाया हो? गोरीमाया हो? गोरीमाया हो कि सेतीमाया हो? सेतीमाया हो? एरुने मान्छे ए सानो, तिमी किन रोको हिजो बेलुका? नराइज है खुसु के खुसु, खुसु के खुसु।
खोइ हिजो के भयो के भयो त नि?
सबैजना अब यहाँ भाँडा धुँदैछ है गाइजहरू।
भ्लग हो क्या? के हो त्यो?
है सानो, किन रोको हिजो बेलुका?
आज चाहिँ हामी चाहिँ उहाँ दिदीको घरमा बसाइ बेलुकाको सुताइ चाहिँ यहाँ भएको थियो। उहाँको फ्यामिलीको फोटो रहेछ, कस्तो मजाले। अब चाहिँ उठेर चियास्या खाएँ। यी सबैजना बाहिर बसिराख्नु भएको छ, भाँडा धोइराखेको छ, खाजा खाएको भाँडा।
फोन खस्यो ए सुल्जना हाँस्दैमा।
अब चाहिँ हामी फेरि अर्गुङ घरतिर जान लागेको साथीहरू। साथीहरू बेसी सहर बजार हेर्नुहोस् त, धुवालोले ढाके पनि आम्मामा बेसी सहर त आकाशको तारा जस्तै झलमल्लै कति ठुलो एरिया रहेछ। आम्मामामामा भाचो गाउँबाट देखिने बेसी सहर है साथीहरू। भाचोकबाट यस्तो रमणीय ठाउँ, रातिको सिन। साथीहरू अब चाहिँ यहाँ चाहिँ घोक्युको लागि कति पनि गुरुङ भाषा बुझ्नेहरूलाई थाहा छ होला। घोक्यु भनेको हाम्रो गुरुङ संस्कृति अनुसार चाहिँ हाम्रो माथि चाहिँ लामाले चाहिँ यो भेडा घोक्यु राख्दैन भने चाहिँ यहाँतिर चाहिँ लामाले पनि घोक्यु राख्दो रहेछ होइन। घोक्यु भनेको चाहिँ यो अब अर्गुङको अब लास्टमा अन्तिम अन्तिममा चाहिँ एउटा भेडालाई ल्याउँछ र अनि गुरुहरूले उहाँलाई अब हातमुख धोएर होइन चोखो बनाएर अनि मन्त्र सन्तर हालेर खोइ के के गर्नुहुन्छ के गर्नुहुन्छ। अनि यहाँ चाहिँ अब यो भनाइ छ कि जुन बितेको व्यक्ति छ नि अब त्यो मान्छेको आत्मा चाहिँ बोलाउँछ, यो भेडाको अब ज्यानमा प्रवेश गर्छ भनौँ न। अनि यो भेडाले चाहिँ अब उसलाई खानेकुराहरू खान्छ, आफ्नो आफन्त देखेन भने कराउँछ होइन, उसलाई चित्त बुझेन भने अब ऊ मन्चिँदैन होइन। अब यो चाहिँ साँच्चै हो कि जस्तो नै लाग्छ कि, नत्र अब जङ्गलतिर कुदिराख्ने भेडालाई साथीहरू यसरी ए ढ्याङ्ग्रो ठटाहा भजाहा त्यस्तो मान्छेहरूको भिडमा राख्छ, पहिला छटाइराखेको हुन्छ, तर जब लामाहरूले अगाडि राखेर पढ्दै गएपछि ऊ पनि एकदमै शान्त रूपले यसरी हेरेर बस्छ कि, हेरेर बस्छ, सुनेर बस्छ, आफन्त कहाँ नजिक जाने, आफन्तसँग हेर्ने, आफन्तले ल्याएको कुरा खाने गर्दा चाहिँ यो चाहिँ अब पताउँछ कि मलाई पनि विश्वास लाग्छ साथीहरू। त्यही भएर हाम्रो चालचलन चाहिँ यस्तो छ, घोक्यु खाबा होइन। यो चाहिँ आज चाहिँ हाम्रो बेसी सहर नगरपालिका 10 यो भाचोक सिरुबारी गाउँमा चाहिँ आज घोक्यु छ। यो घोक्यु के भन्छ हौ, घोक्यु खास्याउने भन्छ के भन्छ, मलाई त नेपाली भाषा त्यति बोल्न आउँदैन कि साथीहरू। ल हेर्नु है त, घोक्यु हालेको छ।
अनि साथीहरू अनर्थ नलिदिनु होला, मैले चाहिँ त्यो नराम्रो सोचेर भन्न खोजेको चाहिँ होइन, तर हाम्रोमा चाहिँ त्यसरी चाहिँ गरिँदैन होइन। यहाँ चाहिँ नयाँ एउटा नयाँ देखेँ, त्यही भएर हजुरहरूलाई देखाउन मन लागे। हाम्रो चाहिँ यो प्लमा चाहिँ यसरी लामा ज्वाइँ चाहिँ यसरी नाच्दैन, बरु प्ल भर्खर ल्याउने बेलामा चाहिँ स्टार्टिङमा चाहिँ बाटोबाट प्ल ल्याएर आउने बेलामा चाहिँ लामा र ज्वाइँ बिच नाच्थ्यो। तर यहाँ चाहिँ अब सिद्धिन लागिसक्यो नि त, लास्टमा यो प्ललाई सेलाउने बेलामा पनि यसरी लामा र ज्वाइँहरू चाहिँ यसरी नाच्दो रहेछ। एउटा अनौठो नयाँ रीतिरिवाज देख्न पाएँ, त्यही भएर हजुरहरूलाई देखाएको। मैले यस्तो भन्यो भनेर चाहिँ नरिसाइदिनु होला है।
के चरेमा क्या मिल्दै थिएन चल्दै। त्यो प्रामिसम त नि।
बत्ती गयो। 500को।
के छ ल सेन्टिमका क्या पैसा छ ल हिजो आज दे यो बार ओ यो बार दे
पाते के पनि
भने अब त बुझ्यो एक रारे कुकुर रारे कुरे बस्ने ठाउँै छैन, कहाँ बसेर खाने हो? क्यो आखा क्यो आयो वा? लु तारा सुधे जान कहीँ चाहिँ सही खाना साना खाएर सबैजना अब निस्किन लागेको भाचोक गाउँबाट। यहाँबाट सिधै यस्तो राम्रो राम्रो देख्दो रहेछ, तर तुवालो तुवालो जता चाहिँ धेरै तुवालो भएर केही पनि देखाइराखेको छैन। सबैजना अब आफू आफूकै गाडीमा गाडी जाने रे अब सबैजना। अच्छा गाडी वाथी युसिन्दे। अच्छा क्यों लान्यो छ? अच्छा जो चढ्यो त्यसको पैसा तिरेर त्यो 500 रुपियाँ नसकेसम्म त हेर।
ल साथीहरू हेर्नुहोस् त, उहाँ फुपूहरू चाहिँ बेसी सहरको फुपूहरू मेरो बिग फ्यान रे। उहाँहरू चाहिँ मेरो भिडियो एकदमै धेरै हेर्नुहुन्छ अरे क्या उहाँ फुपूहरू। हेर्नुहोस् त उहाँहरू।
बाई बाई के म बाहल
बाई ल बाई ल बाई बाई काशी
बाई बाई फजो बाई बाई। लिसो तस्यो तार फोन हो फजो लिसो फोन हो गाइमले हाला।
ओ दिदी।